नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 90% भौतिक प्रगति भएको राहुघाट जलविद्युत आयोजनाले आगामी मे महिनाभित्र परीक्षण उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। सुरुङ बाँध र विद्युत गृहको भौतिक संरचना निर्माण अन्तिम चरणमा पुगेको आयोजनाको विद्युत गृहको एउटा युनिटमा उपकरण जडान सकेर अर्कोमा थालिएको छ।
डिसेन्डरमा हल्का मिडिल बे वालको अलिकति काम बाँकी, अनि उतापट्टि कमन च्यानलमा काम भइरह। यो महिना हामी कमन च्यानल चाहिँ सक्ने उसमा छौँ। त्यसपछि गेट होस्टिङहरू राख्ने, एचएमको हाइड्रोमेकानिकल कामहरू बाँकी रहन्छ। अनि सुरुङतिर हाम्रो लाइनिङ सकिएर हाम्रो ग्राउटिङहरू काम पनि अलमोस्ट सकिएकै अवस्थामा छ र अहिले इन्भर्ट कङ्क्रिटहरू भइरह।
भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट जेपीले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2017 नोभेम्बर 17मा रु 6 अर्बमा ठेक्का सम्झौता गरेको थियो। सिभिल ठेकेदारसँग तेस्रो पटक थपिएको म्याद गत 25 नोभेम्बरमा सकिएको हो भने इलेक्ट्रोमेकानिकल ठेकेदारसँगको सम्झौताको म्याद यही डिसेम्बर 31 सम्म रहेको छ। कोरोना महामारी, बाढी, पहिरो जस्ता प्राकृतिक विपद र नदीजन्य निर्माण सामग्रीको अभावका कारण आयोजना निर्माणमा ढिलाइ भएको हो। विक्रम सम्वत 2076 कार्तिकमा 1,02,93,022.35 अमेरिकी डलरमा इलेक्ट्रोमेकानिकल ठेक्का सम्झौता गरेको भारत हेभी इलेक्ट्रोनिक्स लिमिटेड भेलको उपकरण आयात र जडानको काम गरिरहेको छ। रघुगंगा गाउँपालिका 4 दम्मान र वडा नम्बर 5 झीको फेदीमा बाँध, 6 किलोमिटर 270 मिटर लामो मुख्य सुरुङ र तिल्केनी चौरमा विद्युत गृह निर्माणको काम 90% सकिएको छ।
एप्रोच रोड भन्छ नि, एक्सेस रोड। एक्सेस रोड चाहिँ लगभग हाम्रो धुमनतालदेखिको यता ब्यादेसम्मको 11 किलोमिटर छ। त्यो चाहिँ अहिले हामी लगभग अन्तिम अवस्थामा जुन WBM भन्छ भनेको सब ग्रेड र सब बेस राखेर त्यो चाहिँ लट वान ठेकदारले चाहिँ त्यसलाई कम्प्लिट गर्छ। त्यो गरेपछि ह्यान्डओभर गरिसकेपछि चाहिँ हामी चाहिँ अब DBST double bitumen surface उसको लागि चाहिँ हामीले पिच गर्नेको लागि चाहिँ अब हामीले चाहिँ आफ्नो एउटा लागत अनुमान निकालेर गाउँपालिका मार्फत चाहिँ त्यसलाई चाहिँ टेन्डर अवार्ड गरेर पिच गर्ने भन्ने त्यो एउटा चाहिँ हामी योजनामा छौँ। अर्को मोड सुधारको लागि चाहिँ एक्सेस रोडको मोड सुधारको लागि चाहिँ हामीले ढलानको चाहिँ जुन टर्निङ जुन मोडमा 7वटा जति मोडमा चाहिँ ढलान गर्ने कि भनेर त्यो कन्सेप्टमा चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ कार्ययोजनाको लागि चाहिँ यो लागत अनुमान चाहिँ तयार गरिरहेका छौँ।
भारतीय आयात निर्यात बैङ्कको 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा कम्पनीको अवधारणा र इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्ट्र्याक्ट प्रारूपमा राहुघाट जलविद्युत आयोजना सञ्चालन गरिएको हो। कमजोर आर्थिक अवस्थाका कारण 2072मा पुरानो ठेकेदार IVRCL-सँगको ठेक्का तोडेर नयाँ प्रक्रियाबाट निर्माण अघि बढाइएको थियो। पछिल्लो पटक छनौट भएको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले 2075 असारमा पहुँच मार्ग र 2076 असारमा सुरुङ खन्न सुरु गरेको थियो। यस आयोजनाले वार्षिक रु 24,05,93,034 युनिट विद्युत उत्पादन गर्ने लक्ष्यसहित 2075 चैतमा विद्युत खरिद बिक्री सम्झौता PPA गरेको थियो। राहुघाटबाट उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्ने कालीगण्डकी करिडोर अन्तर्गत 220 केबी क्षमताको दाना कुस्मा प्रसारण लाइनमा लिलो माध्यमबाट जोडिनेछ। चारवटा टावर र प्रसारण लाइन पनि बनिसकेको छ।